नमस्कार, फेरि पनि म आइसकेको छु अपडेट लिएर। जसले मलाई विश्वास गरेर मेरो फन्डराइजमा विश्वास गरेर पैसा डोनेट गर्नुभएको छ, उहाँहरूको ब्याङ्कमा मैले रिटर्न ब्याक गरेको छु। जसले मलाई गर्नुभएको थियो पहिला डोनेट, त्यो तपाईँहरूको ब्याङ्क चेक गर्नुपर्ने हुनेछ एकचोटि, किनकि मलाई असजिलो के भएर भयो भने तपाईँहरूलाई थाहा छ अहिले लकडाउनको कारणले गर्दा त्यो पैसा मैले सोही व्यक्तिसम्म पुऱ्याउन सकिनँ र डोनेट गरेको जुन पैसा थियो उहाँहरूको त्यो जुन पैसा त्यो उहाँ पुग्न अलिक गाह्रो भएको कारणले उतैबाट पनि त्यस्तो भनौँ न उहाँहरूले नि के भन्नुभएको छ भने यो फन्डराइज चाहिँ अब पछाडि डोनेट पछाडि खोल्ने भनेर चाहिँ मलाई भनेको थियो। त्यही भएर मलाई जसम्म आउँछ अपडेट त्यसै आएको कारणले मैले तपाईँहरूको पैसा ब्याक गरिदिएको छु। अब फेरि यस्तै केही सिचुएसन आयो भने म फेरि पनि गर्नेछु, डोनेट फन्डराइज गर्नेछु। त्यतिखेर तपाईँहरूले मन खोलेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी आज मलाई मेरो युएसमा बस्ने साथीहरूले मलाई धेरै जसोले कल गर्नुभएको थियो। अनि एकजना जो मेरो आत्मीय साथी पनि हुनुहुन्छ, कुमार मगर, thank you Kumar, किनकि विश्वास गरेर एउटा विश्वास गरेर मलाई $100 चाहिँ उहाँबाट अमेरिकाबाट पठाइदिएको थियो, जो चाहिँ मन खोलेर सहयोग गर्नु ल जो त्यो व्यक्तिहरूलाई भनेको थियो। अनि मैले आज सोही व्यक्तिलाई चाहिँ मैले उहाँहरूको घरमा गएर भन्दा नि मैले यहाँ बोलाएर चाहिँ केही सहयोग गर्ने भन्ने आशा राखेर मैले यहाँ बोलाउनु पठाएको छु। र म आज किनकि उहाँहरूसँग मिठो गफ गर्दै के कसो भलकुसारी गर्दै म उहाँहरूलाई जुन डोनेसन गर्नु थियो, जुन तपाईँहरूको पैसा हो मेरो त के भनेर मैले जस्ट एउटा अवेरनेस गरेको, यस्तो मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ है भनेर। तर जसले मलाई पठाउनु भएको थियो उहाँहरूको पैसा चाहिँ ब्याक, जुन डोनेसन गर्नुभएको थियो त्यो पैसा ब्याक भइसकेको छ। प्लिज ब्याक भइसकेको छ त्यो पैसा चाहिँ एकचोटि ब्याङ्कमा चेक गर्नुहोस्। मलाई धेरै जस्तो साथीहरूले जसले डोनेट गर्नुभएको थियो उहाँहरूले जगन के अरे पैसा ब्याक भएर आएको छ भनेर मलाई पिक्चर खिचेर पनि पठाउनु भएको थियो। त्यो डोनेट जुन तपाईँहरूले डोनेट गरेको पैसा चाहिँ ब्याक हुनुको कारण चाहिँ यो लकडाउनको कारण हो। त्यसैले गर्दा हेर्नुहोस् म कसरी उहाँहरूलाई दिन्छु, कसरी तपाईँहरूलाई यसरी नै भिडियो लाइभ भिडियो गर्ने मेरो चाहना थियो। तर अब समयको अब तपाईँहरूको कति पैसा अमेरिकाबाट आएको हुन्छ, म यहाँ डे छ नेपालमा, उहाँ नाइट हुनाले म लाइभ गर्न सकिनँ, त्यही भएर भिडियो बनाएर हाल्दैछु। हेर्दै जानुहोस् कसरी म पैसा दिनेछु, तपाईँहरू मसँग अपडेट रहनुहोस्। म जानुपर्ने तपाईँहरूलाई म देखाइरहेको छु, त्यहाँ म गइरहेको छु। जो व्यक्तिको घर उहाँ अहिले हालचाल भनौँ न भाडामा बस्नु भएको छ, तर पनि उहाँहरूको कमाइ कम्ती भएको कारणले गर्दा होला सायद मैले उहाँहरूलाई दिने कोसिस गरेँ होइन। त्यही अब निर्णय आफ्नो छ, जस निर्णयमा आफू चलिन्छ, जसमा आफूले गरिन्छ त्यसमै नै आफू खुसी हुनुपर्छ भन्ने मेरो इच्छा। हेर्नुहोस् म जुन घरमा आएको छु अहिले तपाईँहरूले हालत देखिहाल्नुभयो। तपाईँहरूलाई मैले अपडेट दिइरहेको छु भिडियो, जसमा खानाको लागि यसरी व्यवस्था मिलाएको छ, जसले सरकारले अलि दिएको रासनको भरमा चामल यति नै रहेछ, जुन आज दिएको थियो सरकारको तर्फबाट अलिअलि दिएको त्यो डोनेसन जस्तै सरकारले अलिकति दिएको त्यसमै जीविका चलिरहेको। यो आफ्नै घर हो या के हो भन्ने कुरो चाहिँ अब वास्तवमा केही थाहा छैन, तर म अपडेट लिनेछु र उहाँहरूसँग कुरा गर्नेछु अनि त्यही अनुसार म तपाईँहरूलाई दिनेछु। उहाँहरूको ओछ्यान भनेको यही हो, तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूलाई पनि मन खोलेर सहयोग गर्नु मन छ भने प्लिज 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 एकचोटि सहयोग गर्दा, तपाईँहरूले केही रकम सहयोग गर्दा उहाँहरूको जिन्दगी बन्नेछ। तपाईँहरूले हेरिहाल्नुभयो। यो तपाईँहरूको आफ्नै घर हो?
अनि हाम्रो त आफ्नो त होइन, मेरो दाईको छोराको घर हो यो। हजुर, मेरो त घर छैन।
ए, तपाईँको श्रीमती बच्चा चाहिँ कतिजना हो?
हाम्रो बच्चा जम्मा 4वटा बच्चा छ।
उहाँ चाहिँ
जेठो छोरो यो अपाङ्ग हो यो।
अपाङ्ग हो?
हजुर।
बोल्नुहुन्न?
बोल्दैन, बौद्धिकबाट पनि बौद्धिक छ।
ए अँ, तपाईँहरूको सबै बच्चाहरूलाई बोलाउनुहोस् त यहाँ।
ल जाउ त बाबु,
हेर्नुहोस्, तपाईँहरूलाई म अपडेट गरेर आएको छु। जुन म उहाँहरूलाई जुन मेरो साथी कुमारले पठाउनु भएको थियो उहाँको पैसा मैले अगाडि उसँग कुरा गर्दाखेरि अहिले जुन मलाई पठाउनु भएको पैसा म रकम यहाँनिर उहाँहरूको हातमा त केही रकम राखेर म उहाँहरूलाई धेरै जसो चाहिँ खानेकुरादेखि लिएर लत्ता कपडादेखि हरेक किनेर दिने निर्णय पुगेको छु। किनकि उहाँहरूको हातमा पैसा दियो भने के हुने हो, तर खानेकुरो खाद्यान्न किनेर राखिदियो भने उहाँहरूले त्यसरी नै खानु सक्नुहुनेछ भन्दै। के छ नाम? के हो नाम? के हो? सुनिल। के थरी?
थापा भन न।
थापा।
थापा छेत्री भन।
बाबु तिमी बोल्छौ?
बोल्दैन यो अलिकति ऊ छैन, सुस्त मनस्थितिको बच्चा हो।
उहाँ अपाङ्ग हुनुहुँदो रहेछ।
यसको मुख बोल्दैन अनि हल्का कान अलिकति सुन्दा पनि सुन्दैन।
कतिजना बालबच्चा? 1 2 3।
मेरो चारवटा छ, एउटा छोरी छ, ए छोरी उयो
ए छोरी। नाम के हो बाबु?
शर्मिला थापा।
शर्मिला थापा।
हजुर।
कतिमा पढ्छौ?
5मा।
5मा। कुन स्कुलमा पढ्छौ?
श्री सरस्वती आधारभूत विद्यालय।
ए अनि हजुरको नाम?
मेरो नाम गोपाल थापा।
गोपाल थापा।
हजुर।
तपाईँ?
बिना थापा।
ए अनि बच्चाको उपचार कसरी गर्दै हुनुहुन्छ?
बच्चा उयो बच्चा चाहिँ 4मा पढ्छ उयो।
तिमी 4मा पढ्छौ? ऊ
हजुर। यो 1मा अहिले
ए शिशु।
शिशुमा यो पढ्दैन,
ऊ अपाङ्ग।
अपाङ्ग। हजुर।
अनि तपाईँहरूको घरको जीविका कसरी चल्दैछ यहाँ यसरी?
अब यसै हामी लेबर काम गरेर हामी खान्छौँ।
अहिले त नाकाबन्दी छ पुरै।
हजुर, अहिले त बन्द छ।
अनि कसरी केही छैन त तपाईँहरूको त? यतिकै चुलो यहाँ छ, तपाईँहरू देखिरहनु भएको छ, त्यो यति नै रहेछ।
हजुर हजुर, बन्द गर न।
अब हर्दीहरू होला सायद, यो नुनहरू सबै सिद्धिएको छ।
हजुर हजुर
अनि अलिकति तरकारी भनेको यो सोयाबिन रहेछ, सोयाबिन यति नै रहेछ। अनि क्यान्डलको घरमा लाइट नभएर क्यान्डल बालेर जिन्दगी जीविका चलाइरहनु भएको छ। उहाँहरूलाई म अब के गर्छु भने उहाँहरूलाई म चाहिँ बालबच्चा चाहिँ अब यहीँ छोड्दा के हुन्छ कसो हुन्छ त्यो म त्योमा चाहिँ भागीदार भइनँ, किनकि मलाई थाहा भएन। उहाँहरूलाई म यहाँ पसल लगेर चामलदेखि दाल तरकारी सबै किनिदिने निर्णय गर्दैछु। तपाईँहरू मसँग बजार जानुपर्ने हुन्छ त्यो स्टोरमा, अनि तपाईँहरूको लागि खानेकुरो म किनिदिन्छु है।
हजुर, हस् हस् हस्
अनि केही तरकारी किन्ने पैसा दिन्छु है।
हस् हस् हस्।
को को जाने मसँग? ल ठिकै छ, अब म तपाईँहरू मसँग अपडेट रहँदै गर्नुहोस्।
ल हामी बुढाबुढी जान्छौँ।
म उहाँहरूलाई केही किनिदिन्छु।
हस्, हामी बुढाबुढी जान्छौँ।
Thank you Kumar, तिमीले मलाई विश्वास गरेर पैसा पठायो। यसरी तपाईँहरूलाई पनि सहयोग गर्नु मन छ भने प्लिज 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 सहयोग गर्न नभुल्नु होला। हेर्नुहोस् उहाँहरूको बेड छैन, केही छैन। तपाईँहरूको पनि मन यति हृदय खुल्ला ठुलो छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ या मलाई फेसबुकमा सम्पर्क गरेर तपाईँहरूले सहयोग गर्नु, दिल खोलेर सहयोग गर्न सक्नुहुनेछ। म उहाँहरूलाई खाद्यान्न किन्नको लागि जाँदैछु। हेर्नुहोस् कसरी किनेर म कसरी दिन्छु। Thank you Kumar. कुमारले यो विश्वास गरेर पठाएको पैसामा मैले उसको जुन मेहनत थियो र दिनु है भनेर मलाई विश्वास गर्नु ठुलो कुरो हो। मैले त्यही पैसा चाहिँ उहाँहरूलाई दिन निर्णय गरिरहेको छु। हेर्नुहोस् कसरी म सपिङ गरिदिन्छु है त। दर्शक तपाईँहरूले देखिरहनु भयो, म जसरी अपडेट दिइरहेको छु त्यो अनुसार तपाईँहरूले नि मन खोलेर सहयोग गर्न सक्नुहुनेछ। यस्तो परिवारहरूलाई जसरी भए पनि सहयोग गर्न लागि यस्तो समस्या छ कि जब छैन, केही छैन, तपाईँहरूले मेरो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र मेरो फेसबुकमा पनि कन्ट्याक्ट गरेर तपाईँहरूले दिन सक्नुहुनेछ र भनौँ राहत दिन सक्नुहुनेछ। अहिले म नेपालमा पनि भएको कारण र जुन मैले अवस्था देखिरहेको छु त्यो अवस्थामा तपाईँहरूले पनि मलाई साथ दिनुहुनेछ भन्दै म फेरि अपडेट गर्नेछु। जुन अपडेट अहिले तपाईँहरूले देखिरहनु भएको छ त्यो अपडेटमा तपाईँहरूको हात पनि छ यसमा, जसमा तपाईँहरूको सहयोगले गर्दा म यो स्थानमा आइपुग्नु र मैले उहाँहरूलाई सहयोग गर्न ठुलो अपर्च्युनिटी मिलेको छ। Thank you सबैलाई जसले सहयोग गरिरहनु भएको छ। म आज उहाँहरूको लागि रातको जे जे छ, म पसलमा जे जे सक्छु त्यो उहाँहरूलाई मैले सँगै लिएर गइरहेको छु। तपाईँहरूले हेरिरहनु भएको छ र म उहाँहरूलाई जे जे जस्तो मिल्छ आजको लागि चाहिँ म व्यवस्था मिलाउने कोसिस गरिरहेको छु। मसँग अपडेट रहेन। म हालचाल भने ठिक्कै पसलको नजिक आइसकेको छु। सबै पसल लकडाउन भएको कारणले यही गाउँकै एउटा पसलमा जुन उहाँहरूले अहिलेसम्म सामग्री किन्दै हुनुहुन्छ त्यहाँ आइपुगेको छु र उहाँहरूलाई मैले जसरी मैले दिनु पर्थ्यो, जुन तपाईँहरूले विश्वास गरेर पठाउनु भयो त्यही पैसा चाहिँ मैले त उहाँहरूको लागि चाहिँ जस्तै खाद्यान्नदेखि हर चिज जसले भिडियो हेर्नुभयो उहाँहरूको अवस्था बुझ्नुभयो र मलाई विश्वास गरेर सहयोग गर्नुभयो, तपाईँहरूलाई सबैलाई धन्यवाद। र म उहाँहरूको लागि नै भनेर म पसलमा आइसकेको छु। उहाँहरूलाई जे जे चाहिन्छ उहाँहरूले त्यो लिनुहुन्छ र अनि त्यसै गरी तपाईँहरूले पनि उहाँहरूको दुःख देखेर सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी मलाई फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तै यस्तै रमाइलो भिडियो लिएर फेरि पनि आउँदैछु र दुःखी गरिबलाई सहयोग गर्न तपाईँहरूको एउटा सहायता सानो सानो सहयोगले नि ठुलो ठुलो एउटा राहत हुनेछ भन्दै अब म तपाईँहरूलाई देखाउन गइरहेको छु कसरी हुन्छ, कसरी गर्न सकिन्छ भनेर। अब म उहाँहरूको जे जे कुरा अवस्था छ, आवश्यक परेको छ त्यो त्यति कुरा किन्दैछु र हेर्नुहोस् अब कसरी किन्ने। तपाईँहरू ए चामल कुन लिनुभएको थियो अरे? सोना।
हजुर सोना।
ल को हो पसले? पसलमा को हुनुहुन्छ तपाईँ? चामल छ हजुरसँग? चामल सोना अरे। मलाई 2 बोरा चामल दिनुहोस् न। अनि तेल छ? तेल दिनुहोस्। अनि त्यो पछाडि नुन दिनुहोस् है। अरू के के चाहिएको छ?
तपाईँले मन खोलेर भन्नु सक्नुहुन्छ।
तेल, तेल साबुन,
उहाँले जे जे भन्नुहुन्छ त्यो त्यो दिनुहोस् न, दिनुहोस् न,
दिन लाग्यो नि अब राहत जस्तो दिउँ न अनि चुप
दिनुहोस् न। उहाँले अप्ठ्यारो मारिरहनु भएको छ किनकि म यही ठाउँमा अहिले धेरै लामो समय बसेर होला म यो पसलमा नै आउने गर्छु, त्यही भएर होला अप्ठ्यारो फिल भएको। उहाँलाई दिनुहोस् न जे जे भन्नुहुन्छ।
के के
2 बोरा चामल, आमाले भन्नु 2 बोरा चामल, तेल,
त्यतै निकालिदिनुहोस्, उहाँले जे जे माग्नुहुन्छ त्यतै।
दालहरू।
सहयोग गर्न खोज्नु भयो होला के सहयोग?
उहाँले सहयोग गर्ने हो कि अनि आफूले माग्नुहोस्।
चामल दाल पनि दिनुहोस्, 2-3 किलो दिनुहोस्।
तपाईँले भन्नु अब।
त्यो यो आउनु त भाइ उठ्दै नउठेर न।
अनि म फेरि यसरी नै तपाईँहरूलाई यस्तै परिवारहरू धेरै तपाईँहरूले
तिमी आउनु हुँदैन? कस्तो पसल आउँदैछ यो मम्मीले के गर्ला? आउन छिटो, म ढिलो भइसक्यो।
यस्तै परिवारहरू धेरै छ यो ठाउँमा, जुन म अहिले यहाँ बस्दाको अवस्था म जति नै भिडियो खिच्दै जान्छु तपाईँहरूले हेरिरहनु भएको छ र अनि तपाईँहरूलाई दुःख लाग्दो रहेछ। म हरेक पाइला चालैपछि भिडियो बनाउँदै हालिरहेको हुन्छु। तपाईँहरूकै सहयोगको कारणले गर्दाखेरि यो एउटा सानो सहयोगले गर्दाखेरि नि ठुलो राहत मिल्नेछ भन्दै मैले पहिला पनि भिडियो हालेको थिएँ। अन्त उहाँहरूको भिडियो मैले अगाडि हालेको थिएँ, तपाईँहरूले हेरिसक्नु भएछ। मन दुखाउँदै मलाई धेरै साथीहरूले फोन गर्नुभयो अनि म पनि सहयोग गर्छु भनेर डाइरेक्ट यसरी कल गर्दै म सहयोग गर्छु भनेर। तर जसले मलाई डोनेट गर्नु भएको छ त्यो पैसा मैले ब्याङ्कमा रिटर्न गर्दैछु। तपाईँहरूले एकचोटि ब्याङ्क चेक गर्नुहोस्, जसको ब्याङ्कमा आएको छैन मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसरी अहिले मैले डाइरेक्ट फेसबुकबाट लिएको छु, फेसबुकमा मलाई डाइरेक्ट पैसा पठाउन सक्नुहुनेछ यसरी सहयोग गर्नको लागि। म उहाँहरूले निकाल्दै हुनुहुन्छ, म एकछिन भिडियो स्टप गर्छु, त्यस पछाडि एकछिनमा कन्टिन्यू गर्छु है त, एकछिन अपडेट गर्नुहोस्। फेरि सहयोग गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ सहयोग गर्नको लागि?
मलाई सहयोग गरिदिनु भएको मैले बहुत आभारी, म धन्यवाद भन्न म चाहन्छु। र मेरो घर परिवारबाट सबैलाई छ भने पत्रकारदेखिको लिएर सबैजनालाई मैले धन्यवाद भन्न म चाहन्छु। यति मेरो दुई शब्द।
तपाईँलाई केही छ भन्न? केही छैन? उहाँले बोल्न चाहनु भएन। दर्शकबिन, तपाईँहरूले अहिले अपडेट गराउँदैछु म न्युज युएसए न्युज 4बाट र त्यसै गरी नेपाल समाचार, यो नेपाल समाचारमा पनि पठाउने म कोसिस गर्नेछु। यहाँबाटै नेपाल समाचार तपाईँहरूले युट्युब च्यानलमा गएर सर्च गर्नुभयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। न्युज 4 तपाईँहरूले युएसबाट सर्च गर्न सक्नुहुनेछ, क्यानाडाबाट। त्यसै गरी travel man, world travel man Canada YouTube च्यानलबाट पनि तपाईँहरूले यो देख्न सक्नुहुन्छ। मैले यो सहयोग ल्याएर आइसकेको छु। यसरी नै तपाईँहरूले मलाई फेरि सहयोगको लागि कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने यही ठाउँमा म यही ठाउँमा छु, तपाईँहरूले मलाई फेसबुकमा मेसेन्जर बक्समा मेसेज गर्न सक्नुहुनेछ। Thank you Kumar, तपाईँले यो सहयोग गरेकोमा। यस्तै यस्तै सहयोग फेरि गर्दै जानु होला भन्दै धन्यवाद। अब म तपाईँहरूसँग बिदा माग्छु, उहाँहरू पनि मसँग बिदा माग्न सक्नु भएको छ। म यसको हिसाब किताब गरेर उहाँहरूलाई बुझाइसकेर उहाँहरूलाई यो पुऱ्याउनको लागि सहयोग गर्नेछु। धन्यवाद। यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much, thank you so much. जसले सहयोग गर्नुभयो मैले तपाईँहरूलाई देखाइहालेँ। जसरी तपाईँहरूले पठाएको पैसा चाहिँ मैले त्यसरी युज गरेँ, तर जसले मलाई डोनेसनमा सहायता दिनुभएको थियो उहाँहरूको पैसा मैले ब्याक गरेको छु। फेरि पनि भन्दैछु, उहाँहरूले ब्याङ्क एकचोटि आफ्नो आफ्नो ब्याङ्क चेक गर्नुहोला र त्यो पैसा ब्याक भइसकेको छ। र जसलाई सहयोग गर्न मन छ त्यसले त्यो जसलाई सहयोग गर्न मन खुलेर सहयोग गर्न मन छ उहाँहरूले मलाई फेसबुकमा पैसा पठाउन सक्नुहुनेछ। त्यही पैसा म यसरी नै भिडियो बनाएर तपाईँहरूलाई देखाइ देखाइ र म यसरी नै अपलोड गर्नेछु। यहाँ धेरै जस्तो व्यक्तिहरू यस्ता कन्डिसनको मान्छेहरू छन्। तपाईँहरूलाई पनि सहयोग गर्नु मन छ भने प्लिज एकचोटि मलाई फेसबुकमा कन्ट्याक्ट गर्नुहोस्, या मेरो इमेलमा कन्ट्याक्ट गर्नुहोस्, म इमेल पनि माथि राखिदिन्छु यदि सहयोग गर्नु मन छ भने। अनि यदि तपाईँहरूलाई मलाई भरिसके धेरै जसो चाहिँ फेसबुकमा धेरै कल आइरहेछ, म पनि सहयोग गर्छु भनेर तपाईँहरू जसले मलाई चिन्नुहुनेछ उहाँहरूले मलाई कल गरेर पनि भन्न सक्नुहुनेछ। यसरी नै म भिडियो बनाएर हाल्नेछु। आजलाई तपाईँहरूलाई कस्तो लाग्यो मेरो काम र तपाईँहरूले गरेको यो सहयोगको लागि धन्यवाद भन्दै मेरो काम कस्तो लाग्यो र तपाईँहरूको यो सहयोगले धेरै जसो मान्छेहरूलाई एउटा राहत मिलेको छ, तपाईँहरूले नै आशीर्वाद पाउनुहुनेछ। र जसले मलाई बुझ्नुभएछ स्पेसली धन्यवाद म कुमार मगरलाई म स्पेसली धन्यवाद दिन्छु। उहाँले मलाई युएस डलर 100 रुपियाँ $100 पठाउनु भएको छ। यहाँको 10,000 हुन्छ, त्यसको 1300 रुपियाँ बोरा रहेछ चामल। मैले 2 बोरा चामल यताउति सबै गर्दाखेरि लगभग 7-8 6-7 हजार गयो। त्यस पछाडि तरकारी दाल त्यहाँ नपाएर मैले अर्को स्टोरबाट किनेको छु। त्यो स्टोरबाट किन्दा चाहिँ दालहरू त्यहाँबाट किने पनि उता तरकारीहरूदेखि लिएर हर चिज किन्दाखेरि मैले यो भिडियो लामो हुन्छ भनेर मैले छोटो बनाएर मेरै साथी भएको कारणले पनि मैले त्यो सबै पुरै भुटिया नहाल्नु र म प्रतिको उहाँको विश्वास छ, किनकि म यहाँ भएको र मैले यसरी गएरै हरेक व्यक्तिलाई उयो गरिरहेको छु। त्यस्तै अर्को फ्यामिली पनि एउटा योभन्दा नि नाजुक फ्यामिलीको मेरो सम्पर्कमा आएको छन्, जसलाई त्यो फ्यामिलीको बारेमा भिडियो बनाइदिए र अपलोड गरिदिए भन्ने इच्छा छ भने प्लिज म त्यो भिडियो पनि टेक गर्नेछु र तपाईँले त्यो घरको परिवारको ब्याकग्राउन्ड पनि देखाउनेछु कस्तो के छ। उहाँ पनि आउनुभएको थियो, मेरो सामा आउनुभएको थियो, मलाई पर्खिरहनु भएको थियो, मैले बेलुका आउँछु भनेको छु होइन। तपाईँहरूलाई मन खोलेर सहयोग गर्नु मन छ भने प्लिज एकचोटि मलाई कन्ट्याक्ट गरिदिनु होला। धन्यवाद। आजलाई यति नै, म जगन बिदा हुन्छु। नमस्कार, बाई बाई।